एकदमै असुल ग्यास चलिराखेको अवस्था छ। यो तिनकुनेको भिड हो जहाँ चाहिँ यहाँनिर अहिले यो सिनामङ्गलबाट आइराखेको यो र्याली, सिनामङ्गलबाट आइराखेको र्याली यो चाहिँ साई युवा सेनाको र्याली हो यो।
सरकारले हामीलाई युवालाई षड्यन्त्र गर्यो। हामी युवा एउटा देशको परिवर्तनको लागि आएको थियौँ। आज अश्रु ग्यास हानेर हामीलाई मार्न खोजेको छ, हामीलाई मार्न खोजेको छ, हाम्रो रगत लिन खोजेको छ। यदि हाम्रो रगत लिन खोजेको छ भने सरकार अगाडि आएर अगाडि आओस् र हामीलाई मार्न आओस्। अझै हामीलाई अश्रु ग्यास हान।
र यहाँनिर पुरै असुल ग्यास हानिराखेको छ र यहाँनिर जुन यो आइराखेको र्यालीलाई तितरबितर पारेको अवस्था छ। यो र्याली तिनकुने प्राङ्गा तिनकुने भित्र छिर्न खोजिराखेको र्याली हो, तर यहाँनिर असुल ग्यास हानेर असुल ग्यासले यहाँनिर तितरबितर पारेको छ र यहाँनिर ढुङ्गामुढा भइराखेको अवस्था छ। ओ साथीहरूले किन ढुङ्गा हानेको? र यहाँ एकदमै ढुङ्गामुढा भइराखेको अवस्था छ। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर साथीहरूलाई माथिदेखि ढुङ्गा चाहिँ नहान्यो हुने है, माथिदेखि ढुङ्गा हान्थ्यो क्या साथीहरूले। यहाँनिर देख्नुहुन्छ एकदमै राखेको अवस्था छ। यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। पुरै माहौल यहाँनिर अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ बाइकलाई यतै साइड लगाइदियो हजुर। यो तिनकुनेको माहौल हो। ए बाटोमा राख्दा हुन्छ। ओइ नभाग न, नभाग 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 ओइ नभाग पार्यो।
ओहो, जनता जान चाहन्छ अब।
जनता जान चाहन्छ।
ओहो,
सेना नि भाइ छ कहाँ सक्छ
कहाँ थियो दुई चारजना?
सेना सेना
हजुर, सेनाहरूले सशस्त्र
यिनीहरूले गोली चलाउनु पाउँदैन है।
कहाँ हिजो 3 जनासम्म पाउँछ नि, चलाउँछ आदेश अनुसार पुलिस बेला आउँछ होइन, अनि यसले सकेन भने चाहिँ सेना आउँदैन कि गोली पाएन भने चाहिँ
हो र? गोलीले।
महानताको तल झरेछ दाइ। यो दिनु न मलाई।
सेना हो।
केही पनि
त्यही सबै के के हो नि, हो नि, गोलीको दम दम भयो जानलाई हो।
अनि के गर्यो
के गर्ने?
फेरि कुरा भइरह पत्रकार
हो,
अब फायरिङ गर्छ यार
हावै फायरिङ गरे, फायरिङ गरे, फायरिङ गरे, फायरिङ गरे, फायरिङ गरे, फायरिङ गरे।
अब त जाऊँ।
पर्दैन हामी, पर्दैन, पर्दैन, हामी धेरै टाढा छौँ, यति माथि आउँदैन। भाइलाई बाइक चाहिँ
खोइ भाइ
निकाल्न आउनु।
त्यही त खोइ त भने आउँदै आएन। ए एपिएफ त फोन नै पठाएको
त्यो चाहिँ कुन चाहिँको गाडी रहेछ मामाको, ड्राइभरै भाइ क्या
भाग्यो होला बिचरा। भाइ आइपुग्यो जस्तो
हो। बाइक तल राखेर आउनु भन्नु न।
रूपलको हो। कब्जा कब्जा यहाँ 7वटा घर जल्यो यार। सुने छैन यहाँ घर जलिला केही सुन्ने छैन यार। यहाँ
त्यो गाडी चाहिँ कुन चाहिँ पागल लगाएर राखेको फेरि, सम्पत्ति धेरै भएर साह्रो।
लाइभ हेर्नु न, लाइभ हालिल हालन् कसैले।
हेलो, के भयो अरे? कहाँ हो तपाईँ? हजुर, अनि देवराजले गरेको त अनि फोन, अनि तपाईँ कहाँ यहाँ तिनकुने आउनु न।
पुलिसले असुर ग्यास किन छोड्यो? माचिक्नेहरूले किन छोड्यो? अब देशमा मुजी युद्ध हुन्छ, वार हुन्छ।
हो,
Everything is fear in love and war.
ल ल ल, आउनु यहाँ तिनकुने आउनु, तिनकुने दिनु। देवराजलाई फोन गर्नु झ्यापमा छ क्या देवराज बिचरा त्यहाँ पुग्यो, त्यहाँबाट डरले भागेको जस्तो छ ड्राइभर।
ड्राइभर भागे जस्तो छ क्या खै त्यस्तै छ।
नभए त अनि कहाँ त्यो गर्छ?
सेनालाई हो
सशस्त्रलाई, सशस्त्रलाई
सशस्त्र। बाइकमा आइपुग्यौ? बाइक लिएर के
भनेको मैले बुझ किन हानेको त्यहाँ भनेको बुझेन। ए सशस्त्रको घर क्या अँ, सशस्त्रको घर क्या।
त्यो बाइकलाई अलि भित्रपट्टि उता उता अर्को रोडतिर खोला किनारतिर राखेर आउन सुरक्षित ठाउँमा
अँ, सशस्त्रहरूलाई क्या बिचरा बिचरा छ सातजना आएको ग्रुप छ यार।
है। अलिक खोलाको किनारतिर अर्को बाटोमा राखेर आऊ के, अलिकति भित्रपट्टि राखेर आउन कतै।
तल खोलाको छेउमा राख्नु, खोलाको छेउमा, खोलाको छेउमा राख्नु भन्नु न, त्यहाँ ठाउँ छ के।
जाऊँ न त्यहाँ होला।
अनि त्यहाँ नजाउ कहाँ
यहाँ
बिचरा सशस्त्रहरू फस्यो यार। हजुर, सशस्त्र छ कि सशस्त्र, सशस्त्र अहिले भर्खर गएको छ कि एउटा ग्रुप के गाडी छ क्या।
अवस्था पनि हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ अहिले तिनकुनेदेखि उसमा आइसकेको अवस्था छ, माथि गैरी गाउँ आइसकेको अवस्था छ। यहाँनिर ओ साथी कता गएको, मार्छ त्यता नजाऊ गाडी अहिले बन्द मार्छ, पिटेर उता मार्छ अहिले, तपाईँहरू मर्नुपर्छ, मार्छ त्यहाँनिर, उता नजानु। छैन छैन छैन, त्यहाँनिर अहिले तपाईँहरू विश्वास गर्नुहुन्छ छैन छैन, पुरै फर्किहाल्नु छैन के उता फर्किनु, फर्किहाल्नु, मार्छ पुरै बन्द, फर्किहाल्नु, छिटो फर्किहाल्नु।
पुरै देखाउने यो जनताहरूलाई सबलाई।
हुनुहुन्थ्यो। उहाँहरू चाहिँ तितर बितर भएर अहिले गैरीगाउँ चिनामगल क्षेत्रमा चाहिँ एकीकृत भएको अवस्था छ र यहाँको स्थिति तनाव अहिले हामीले देख्न सक्छौँ। इँटा प्रहरीमाथि ढुङ्गामुढा इँटा यति बेला मौसमजी अहिले केही हवाई फायर भएको थियो र कतिलाई घाइते भयो भन्ने कुरा जानकारी प्राप्त भएको छैन। र यहाँ दृश्य देख्न सक्नुहुन्छ, प्रदर्शनकारीहरूले प्रहरीमाथि आक्रमण गर्नको लागि इँटाहरू फुटाइरहेको अवस्था छ र सँगै एम्बुलेन्स पनि आइरहेको अवस्था छ र यहाँनिर यति बेला निकै तनावपूर्ण माहौल बनिरहेको छ।
केपीको घरमा जाऊ, फेरि सबैजना केपीको घरमा।
अगाडि बढ, गाडी
प्रहरी आउँदैछ है, यहाँ प्रहरी आउँदैछ।
आम नागरिकको लागि
अन्तर्राष्ट्रिय आतंकवादी प्रचण्ड, अन्तर्राष्ट्रिय आतंकवादी प्रचण्ड,
मुर्दाबाद मुर्दाबाद,
अन्तर्राष्ट्रिय आतंकवादी प्रचण्ड
मुर्दाबाद मुर्दाबाद,
अन्तर्राष्ट्रिय
मुर्दाबाद,
अन्तर्राष्ट्रिय आतंकवादी प्रचण्ड
मुर्दाबाद,
अन्तर्राष्ट्रिय आतंकवादी प्रचण्ड
मुर्दाबाद मुर्दाबाद।
अन्तर्राष्ट्रिय आतंकवादी प्रचण्ड, अन्तर्राष्ट्रिय आतंकवादी प्रचण्ड
मुर्दाबाद मुर्दाबाद।
आज मर्ने हो, आज यो देशको लागि मर्ने हो।
होसियार
होसियार, नेपाल देश आतंकवादीले लुटेको यो आतंकवादीलाई लागि ढुङ्गा।
प्रदर्शन स्थलतर्फ गइरहेको अवस्था छ। आगो बालेर प्रदर्शन गरिरहेका छन्, सडकमा आगो बालेर प्रदर्शन गरिरहेका छन् र त्यहीबाट एम्बुलेन्स समेत गइरहेको अवस्था छ र एम्बुलेन्सलाई केही प्रदर्शन यहाँ निकै कठिन अवस्था बनिरहेको छ। उत्तेजित हुनुहुन्छ। त्यसै गरी प्रहरीको तर्फबाट पनि बल प्रयोग भइरहेको छ। यहाँ अहिले जुन व्यक्तिको घरमा आगजनी भएपछि झनै तनावपूर्ण अवस्था बनिरहेको छ र यहाँबाट हामी जुन सिनामङ्गल क्षेत्रबाट यहाँको दृश्य देखाइरहेका छौँ।
केपी चोर, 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 केपी चोर।
कहाँ जाने हो? अब चुप लाएर बस्ने अहिले, चुप लाएर बस्ने। हामीले धेरै गरिसक्यौँ, हामीले धेरै काम गरिसक्यौँ, अरूले केही गरेको छैन। अब हुँदैन, अब सम्भव छैन।
त्यो हामीले गरिसक्यौँ कि अब रोक्छ होला पखर भर्खर के काम छ कहाँ न कहीँ गइहाल्छ नि गाडी।
हजुर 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 हजुर, म सुनिरहेको छु। अहिले पनि जुन
यो अब यो अलि वर आएको रिक्स भयो क्या धेरै।
र त्यहाँ लगातार प्रदर्शनकारी र
कहाँ यार आँखा पोलेर कस्तो भइसक्यो हामी यार।
झडपहरू भइरहेको छ, बिचबिचमा झडप अहिले हामी यहाँ केही सिनामङ्गल क्षेत्रबाट केही बाहिर आइरहेका छौँ र सिनामङ्गल क्षेत्र भने
भइरहेको त हुँदैन, गरिरहेको नि लाइभ कन्टिन्यू लाइभ भइरहेको त। खोइ अब मैले त दिइरहेको छु, मलाई थाहा भएन अब।